एउटा गजल छ, यसरी सुरु हुन्छ। बुढेसकालको सहारा भन्थिस् त्यो त सहरतिर पसेछ। बुढेसकालको सहारा भन्थिस् त्यो त सहरतिर पसेछ। गर्नु गरेछ नि बुढी त्यो त घर ज्वाइँ पो बसेछ। सोझो छ भन्थिस्, सोझो छ भन्थिस् मेरो छोरो कालो कपालमा रातो घसेछ। सोझो छ भन्थिस् मेरो छोरो कालो कपालमा रातो पो घसेछ। आज घरको नभएको जस्तो त्यो त घर ज्वाइँ पो बसेछ। आफ्नो घर नभए जस्तो त्यो त घर ज्वाइँ पो बसेछ। दुध घिउ के खान्थ्यो, दुध घिउ के खान्थ्यो उ त भट्टीतिर पसेछ। दुध घिउ के खान्थ्यो उ त भट्टीतिर पसेछ। नाकै काट्यौ नि बुढी त्यो त घर ज्वाइँ पो बसेछ। कुरा काट्नेलाई छाडिदेऊ, कुरा काट्नेलाई छाडिदेऊ त्यो त सहरको दलदलमा फसेछ। भो बाटो नहेर बुढी त्यो त सहरतिरै घर ज्वाइँ पो बसेछ। अब यो सँगसँगै अर्को एउटा गजल छ। जिताई तिमलाई हार्दिम्ला के भो, जिताई तिमलाई हार्दिम्ला के भो, आफैलाई पछि पार्दिम्ला के भो। आँटिलो छ मन जे गर्न सक्छु, आँटिलो छ मन जे गर्न सक्छु, आकाशकै तारा झार्दिम्ला के भो। जिताई तिमलाई हार्दिम्ला के भो, आफैलाई पछि पार्दिम्ला के भो। कतिन्जेल भेट्नु लुकेर सधैँ, कतिन्जेल भेट्नु लुकेर सधैँ, तिम्रो घर यतै सार्दिम्ला के भो। मन्जुरी देऊ बनाउँछु कान्छी, अर्कीलाई माया मार्दिम्ला के भो। मन्जुरी देऊ बनाउँछु कान्छी, अर्कीलाई माया मार्दिउँला के भो। नसोच धेरै दुनियाँ के सोच्ला, नसोच धेरै दुनियाँ के सोच्ला, हाँसेरै कुरा टार्दिम्ला के भो। जिताई तिमलाई हार्दिम्ला के भो, आफैलाई पछि पार्दिम्ला के भो। यस पछाडि चाहिँ मेरो एउटा कविता छ। कविताको शीर्षक छ मैले खोजेँ। हिजो झैँ लाग्छ मेरो स्मृतिले तिमीलाई खोजेको। हिजो झैँ लाग्छ मेरो स्मृतिले तिमीलाई खोजेको। हिजो झैँ लाग्छ तिमी त्यो क्षितिजमा धमिलो हुँदै गएको। मैले नखोजेको पनि होइन, मेरा स्मृतिले भ्याएसम्म यादहरूमा खोजेँ, कतै यतै छुट्यौ कि भनी यो एकल सहरको रातहरूमा खोजेँ। ताते ताते गर्दै पाउ सार्न खोज्ने बालकको कलिला पाउहरूमा पनि खोजेँ। सभ्यताको चिहानहरूमा खोजेँ, चिताबाट निस्किएका विस्मृतिका धुवाँहरूमा खोजेँ। तिमी अस्ताएको क्षितिजमा खोजेँ, तिमी अस्ताएको क्षितिजमा खोजेँ, तिमी सँगसँगै दिवंगत भएका यादहरूमा पनि खोजेँ। मनका दुखाइका डम्पिङ साइडहरूमा खोजेँ, स्वप्न नदीहरूमा खोजेँ, मुक्तिका गीतहरूमा खोजेँ। स्वप्न नदीहरूमा खोजेँ, मुक्तिका गीतहरूमा खोजेँ। तिम्रो सम्झनामा ढोगेका देउरालीहरूमा म आजकल निराशाको सुस्केर हाल्ने गर्दछु। तिम्रो सम्झनामा ढोगेका देउरालीहरूमा म आजकल निराशाको सुस्केर हाल्ने गर्छु, गुमनाम नामहरूको यातनामा, स्मृतिका छालहरूमा, विस्मृतिका इन्द्रजालहरूमा, स्मृतिका छालहरूमा, विस्मृतिका इन्द्रजालहरूमा, रक्सीका बरफहरूमा, मेरा कविताका हरफहरूमा, रक्सीका बरफहरूमा, मेरा कविताका हरफहरूमा, पुराना यादहरूको टाइमलाइनहरूमा मनले एक सुफियाना गीत गुनगुनाउँछ तिम्रो यादहरूमा। तिमी सायद छुट्यौ त्यही उत्सवको राजधानीमा, तिमी सायद छुट्यौ त्यही उत्सवको राजधानीमा, म भएँ कुनै कलगलको गुप्त डायरी। तिमी सायद छुट्यौ त्यही उत्सवको राजधानीमा, म भएँ कुनै कलगलको गुप्त डायरी झैँ, आफैसँग भयभीत एउटा पात्र बनेर, ठेगाना हालिसकेपछि थन्क्याएको एक पत्र बनेर, आफैसँग भयभीत एउटा पात्र बनेर, ठेगाना हालिसकेपछि थन्क्याएको एउटा पत्र बनेर।
अब यसको इन्डिङ छ, इन्डिङ चाहिँ अलिकति अब रिलिभेन्ट छैन जस्तो लागिरहेछ होइन, त्यही पनि सुनाइदिएँ मैले। अँध्यारो गुफाहरूमा पनि एउटा आशाको चिङ्गारी बस्छ। अँध्यारो गुफाहरूमा पनि आशाको एक चिङ्गारी बस्दछ, एक उज्यालो जसले साहसलाई सुस्केरा दिन्छ, एक उज्यालो जसले साहसलाई सुस्केरा दिन्छ। तर त्यो अँध्यारो आशाहरूलाई कैदी बनाएको छु, तर त्यो अँध्यारोमा आशाहरूलाई कैदी बनाएको छु। हरेक रात आहटका चित्कारहरू प्रतिध्वनित हुन्छन्, समय खित्का छोडेर हाँसिदिन्छ। हरेक रात आहटका चित्कारहरू प्रतिध्वनित हुन्छन्, समय खित्का छोडेर हाँसिदिन्छ। म पनि सँगसँगै हाँसिदिन्छु, म पनि सँगसँगै हाँसिदिन्छु। अब अर्को कविता छ, यो चाहिँ पुरानो कतिजनाले सुनिसक्नु भयो होला है। यो चाहिँ मैले लेखेको पहिलो कविता। कविता लेख्न सक्दो रहेछु भनेर पनि मलाई यहीँबाट लागेको। पहिलो नै सबैभन्दा राम्रो भयो है, त्यस पछाडि खासै राम्रो कविता पनि लेखेको छैन मैले। यो कविताको शीर्षक छ म भित्रको मलाई खोज्दैछु। यो एकल रात निसासिदो गल्ली, यो एकल रात निसासिदो गल्ली अनि बार्दलीको कुनामा बसी कहीँ दूर क्षितिजमा उदाउँदै गरेको जुन। छेउमा प्रेमिल जोडीको बिछोडका शब्दहरूले बेरिएका मन्द मन्द बजिरहेको गीतहरूको मात, अनि आफ्नै सोचको छालहरूमा मस्त समुद्री छालमा माछा झैँ म। त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, स्तब्ध मस्तिष्क लट्ठ परेका नयनहरू, म अझै सोच्दैछु, सायद म भित्रको मलाई खोज्दैछु। म फेरि सोध्छु, म फेरि सोध्छु, सायद यो निसासिदो पट्टार लाग्दो गल्लीका अन्धकारहरूलाई च्यात्दै छिरेका ती जुनका किरणहरूले पनि मलाई नै गिज्याइरहेछ। म अझै सोच्दैछु, सायद यो निसासिदो पट्टार लाग्दो गल्लीका अन्धकारहरूलाई च्यात्दै छिरेका ती जुनका किरणहरूले पनि मलाई नै गिज्याइरहेछ। म अझै सोच्दैछु, सायद म भित्रको मलाई खोज्दैछु। अब लास्ट एउटा छ। प्रेम दिवस आउन त अलिक टाइमै छ है, तर पनि मैले लेखेँ, लेख्न चाहिँ कविता। कविताको शीर्षक छ आज प्रेम दिवस रे। आज प्रेम दिवस रे। जताततै प्रेमिल जोडी, रङ्गी बिरङ्गी फुल, बत्तीले सजिएका क्याफे रेस्टुरेन्ट। चोकमा कोही आफ्नो जोडी पर्खिरहेछन्, कोही हातमा हात राखी अस्तव्यस्त कुरा गरी हिँडिरहेछन्। म भने त्यही कुनाको क्याफेमा बसी उडिरहेको चुरोटको धुवाँ हेर्दै तिमीलाई कल्पिरहेछु। मलाई प्रेमको परिभाषा त आउँदैन, मलाई प्रेमको परिभाषा त आउँदैन, सायद तिमी नै हुनुपर्छ प्रेम। मेरो परिभाषामा सायद तिमी नै हुनुपर्छ प्रेम। लजालु नयनहरू म लट्ठ पर्दछु, लजालु नयनहरू म लट्ठ पर्दछु, मलाई नसाको लागि रक्सी चाहिन्न, मलाई नसाको लागि रक्सी चाहिन्न। तिमीले त्यो तिम्रो सुन्दर गालाहरूलाई सुमसुम्याउँदै गरेका रेशमी कपालका केस्राहरूलाई दुई औँलाको सहारा लिई कानपछि लगी सिउरी दिए पुग्छ। तिमी यस्तै रहनु लजालु सजालु। तिम्रो रूपको बयान गर्न सक्ने भए भन्थे होला, तिम्रो रूपको बयान गर्न सक्ने भए भन्थे होला, अनेकौं शब्दकोशबाट खोजी लेख्थे होला, तर सकिनँ मैले, तर सकिनँ मैले। बस कल्पनामा भेटे तिमीलाई सुन्दरताको पहिरनमा सजिएकी तिमी, बस कल्पनामा भेटे तिमीलाई सुन्दरताको पहिरनमा सजिएकी तिमी। तिमी सधैँ यस्तै रहनु सबैको प्रिय, प्रिय तिमीलाई पनि प्रेम दिवसको शुभकामना। अब एउटा लास्ट छ है, सुनाइहाल्छु।
यो चाहिँ मैले धेरैचोटि नै सुनाइसकेँ होइन, सुनिसकेकोलाई चाहिँ अब बोरै लाग्ला, अब नयाँ मान्छेहरू पनि देखिरहेको छु, त्यही भएर मात्रै सुनाउन आँटेको हो। यो कविताको खासमा टाइटलै छैन, मैले टाइटलै राख्न पनि सकिनँ, कविता भयो भएन पनि मलाई थाहा छैन। कविता यसरी सुरु हुन्छ। हावाको वेगसँग बर्सिएको झरी, हावाको वेगसँग बर्सिएको झरी, सडकमा त्यो ढल्न लागेको ल्याम्पपोस्टमा धिप धिप बलिरहेको बत्ती। मन खिन्न छ, हातमा आधा सल्किएको चुरोट, त्यो चुरोटबाट छुटेको धुवाँ ओठबाट फोक्सोसम्म पुग्न पाउँदा नपाउँदै मानस पटलको एक कुनामा सङ्कुचित भएर बसेका यादहरूका प्रतिबिम्बहरू आँखा अघि छरपष्ट आउँछन्। मेरो झ्यालबाट त्यो ल्याम्पपोस्ट धेरै दूर देखिन्छ, या भनौँ त्यो उज्यालो। म ती बत्ती हेर्दै अतीत या काल्पनिक संसारमा आफ्ना प्रतिबिम्बहरू बुन्न रुचाउँछु। म ती बत्ती हेर्दै अतीत या काल्पनिकमा आफ्ना प्रतिबिम्बहरू बुन्न रुचाउँछु। मैले हेर्ने झ्याल छेउमा एउटा सानो रेडियो छ। मैले हेर्ने झ्याल छेउमै एउटा सानो रेडियो छ। रेडियो एममा वर्तिका एम राईको तिमी र म मन्द मन्द बजिरहेको छ। वर्तिका एम राई चाहिँ मेरो एकदम फेभरेट सिङ्गर हो है। नजिक नजिक अझ धेरै फेभरेट हो, तर तिमी र म पनि धेरै राम्रो छ। यो बर्सातको कोलाहलमा म शान्ति भेट्टाउँछु। फगत केही समयदेखि कालचक्रको म्याट्रिक्समा प्रोग्राम मसिन भएर डुलिरहेछु। फगत केही समयदेखि कालचक्रको म्याट्रिक्समा प्रोग्राम मसिन भएर दिनभर डुलिरहेछु। आफू खोज्ने कल्पनामै सही, आफू खोज्ने कल्पनामै सही आफ्ना गुम्सिएका रहरहरू र ढुकढुकी मात्र बचेका सपनाहरूको पजलमा झुलिरहेछु। यादहरू कैयौँ ऋतुहरू आए गए, पाउलो फेर्दा फेर्दै अब त मेरा हाँगाहरू पनि थाकिसके। कैयौँ कैयौँ ऋतुहरू आए गए, पाउलो फेर्दा फेर्दै अब त मेरा हाँगाहरू पनि थाकिसके। कैयौँ वसन्त यसै बिते, अब त तिम्रो स्पर्शका आभासहरू पनि कालो पाटीमा शतक अगाडि कोरिएका खरी झैँ मेटिँदैछन्। अब त तिम्रा स्पर्शका आभासहरू पनि कालो पाटीमा शतक अगाडि कोरिएका सेता खरी झैँ मेटिँदैछन्। यस अन्तरालमा जीवन मझधारमा डुङ्गा खियाउँदा खियाउँदै कैयौँ रहरहरू, कैयौँ सपनाहरू यसै आत्मदाह गरिदिए। अब त बस यादहरू छन्। तिमीले मेरा स्मृतिका प्यालाहरूमा आशाहरू पस्केर गएको हिजो झैँ लाग्छ। तिमीले मेरो स्मृतिका प्यालाहरूमा आशाहरू पस्केर गएको हिजो झैँ लाग्छ। त्यही आशाहरू र केही मुठी यादहरू बोकी पर्खिरहे। त्यही आशाहरू र केही मुठी यादहरू बोकी पर्खिरहे। तिमीले तिम्रा ती हिमपात झैँ कठिङ्ग्रिएका शीतल औँलाले, तिमीले तिम्रा ती हिमपात झैँ कठिङ्ग्रिएका शीतल औँलाहरूले समय लान्छौ भन्ने आशमा पर्खदा पर्खदै अब त एक युगले पनि कुल्टो फेरिसक्यो। अब त एक युगले पनि कुल्टो फेरिसक्यो। यसबीच कैयौँ धर्म दैत्यहरू आए, मेरा छालाहरू तासेर गए, मेरा हात पाउ काटेर गए। चोपसरी बगेका मेरा रगतहरू हिजो झैँ लाग्छ। चोपसरी बगेका मेरा रगतहरू हिजो झैँ लाग्छ। तर तिमी त सुदूर कुस्ने, सरी, तर तिमी त सुदूर कुद्ने रात्रि बस झैँ भयौ। तिमी पर धमिलो हुँदै गयौ, म हेरिरहेँ घुम्तीको चिया पसल झैँ। तिमी पर धमिलो हुँदै गयौ, म हेरिरहेँ घुम्तीको चिया पसल झैँ। अनि फेरि डढेको ठुटो त्यही निभाउँछु। अनि फेरि डढेको ठुटो त्यही निभाउँछु, अर्को चुरोट सल्काउँछु। गीत फेरि वर्तिका एम राईकै बजाउँछु काल्पनिक। अनि टेबल छेउमा राखेको एउटा प्रिय खत पल्टाउँछु। अनि टेबल छेउमा राखेको एउटा प्रिय खत पल्टाउँछु। मेरो कविता चाहिँ यति नै हो। जाने बेलामा एउटा छोटो गजल छ। म खासै गजल चाहिँ लेख्दिनँ, त्यही तिन चारवटा छ, पालै पालो सुनाइरहेको छु है।
तिज आउँदैछ, खासमा तिज स्पेसल हो गजल चाहिँ। यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो नि, यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो नि, भाकल गर्न शिव मन्दिरमा पसेपछि सकिगयो नि। नडुलाउनु अन्त नजर मन घुर्ला फेरि, नडुलाउनु अन्त नजर मन घुर्ला फेरि, हेर मलाई यस्तो केटा फसेपछि सकिगयो नि, हेर मलाई यस्तो केटा फसेपछि सकिगयो नि। अलिकति काले छु म नगर्नु है फिकर, अलिकति काले छु म नगर्नु है फिकर, दुई चार बट्टा के के जाति घसेपछि सकिगयो नि, दुई चार बट्टा के के जाति घसेपछि सकिगयो नि। पर्खा उलान मङ्सिरसम्म हतार छ कि छैन, पर्खा उलान मङ्सिरसम्म हतार छ कि छैन, लुवाट गर भदौमै टाप कसेपछि सकिगयो नि, लुवाट गर भदौमै टाप कसेपछि सकिगयो नि, यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो नि। धन्यवाद।